हेलो, हाई एन्ड नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिरहेको छु फेरि पनि मेरो किचनबाट। र आज चाहिँ गुड इभिनिङ भन्न चाहेँ। आज चाहिँ मैले इभिनिङमा मेरो भिडियो स्टार्ट गरिरहेको छु होइन। र आज चाहिँ म थोरै आफ्नो घरको कामले पनि म बिजी भएँ, त्यही कारणले गर्दाखेरि मैले इभिनिङमा मेरो भिडियो स्टार्ट गरिरहेको छु। हेर्नु न, ए कस्तो धुम्म छ क्या आज बिहानदेखि नै। हेर्नु न, आज मेरो गार्डनको नयाँ लुक्स हेर्न सक्नुहुन्छ। मेरो गार्डनको नयाँ लुक्स किन होला त यो भनेर चाहिँ म भन्दिनँ, अहिले म भिडियो मार्फतै देखाउने छु हजुरहरूलाई भनेर भन्न चाहन्छु। हेर्नुहोस् न, यो मैले किन टाँगेँ, मैले हजुरहरूलाई भिडियो मार्फतै मैले देखाउँछु मेरो टेन्टको बारेमा। अबे स्ट्रबेरी त हेर्नु न, आज त कस्तो पुइक्कसँगले पाकेको दिएछ, पाकेछ। तर यो हामी चाहिँ अर्ग्यानिक हो नि त, अरू के के मल नलाएको भएर कस्तो काचाकुचुक्क परेको हुन्छ क्या। अन्त चाहिँ त्यो मलहरू लगाएर गरेको हुन्छ र होला है, ऊ हुन्छ पक्क पक्क परेको हुन्छ नि त। यहाँ चाहिँ हाम्रो चाहिँ त्यस्तो हुँदैन, घरमै भए पनि हामीले चाहिँ अर्ग्यानिक बनाउँदछौँ। फुलकुमारीलाई मलाई फुलै मनपर्छ त, के गर्नु। आजको दिन धुम्म जाडो। राम राम। आज हेर्नु है साथीहरू, अब मौरी जस्तो गुडुरु निक्लेको हामी क्या।
हो र, म त बच्चाको जस्तो देखेर होइन मलाई भन्छ नि।
हामी चाहिँ अब छिमेकी घरमा जानुपर्ने हुन्छ आज। त्यहाँनिर बाबुको बर्थडे छ नि त, अनि त्यही भएर केही हामीले यता गऱ्यौँ न, जाडो पनि। आज हामी त्यहाँ जान्छौँ, के के छ हेरौँ यता। आउनु आउनु जाऊँ। अब हामी चाहिँ सबैजना जाँदैछौँ क्या छिमेकी घरमा। जाँदै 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 ल हेरौँ है यहाँनिर राम राम राम।
कहिले गएको गएकै गरेको।
ए हामी चाहिँ आइपुग्यौँ लु यहाँ।
मिला न कपालहरू। अनि पानीले यसो गर, पानीले मात्रै पनि।
ए चिल्लो छ।
अनि त नआउँछस् होला नि त अहिले भरे।
हेलो बर्थडे बोय,
भरे नआउँछस् होला नि त।
अब भोलि नुहाउँछु।
त्यो चाहिँ एक ठाउँ राख्नु।
बर्थडे खानुलाई हेर न सबैजना आम्मामामामा त तयार भएर आ गरेर आएको सबैजना।
अनि नातिको 18 वर्ष पुगेको बर्थडे मिठो हुन्छ नि त, खानु परेन त होइन?
ए
उता कुनामा।
कस्तो लाग्दैछ बर्थडे खानु हामी जम्मा हुँदा?
राम्रै छ।
राम्रै छ है, के हुनु र, योभन्दा राम्रो के हुनु र होइन बाबु?
खुसी छ कि राम्रो छ? बेडी खुसी त राम्रै छ मुसो।
ए
एकदम खुसी कि बेखुसी?
खुसी।
भेरी खुसी।
हजुर, अझ भोक लागिरहेको छ।
बस न क्या यिनीको।
म हालिदिन्छु।
ल आज चाहिँ साथीहरू यहाँ मेरो भदै बाबुको 18th birthday, आज उसको ठ्याक्कै डेट परेको भएर हामीले चाहिँ उसको घरमै सानो केक काटेर उसको के अरे बर्थडे मानिदियौँ। र अहिले विकडेज भएको कारणले हामी कतै बाहिर गइनँ, मैले उसको अफिसियली घरमै केक काटेर मनाइदिएका छौँ। बाहिर उसलाई लानै पर्ने हुन्छ लान त, तर अहिले हाम्रो समय नमिलेको कारणले हामी सब परिवार भेला भएर घरमै केक काटिदिएका छौँ, किनकि उसको स्पेसल बर्थडे हो नि त आजको दिन, 18 बर्थडे। र उसलाई ब्लेसिङ दिइरहनु भएको छ। बाजे बोजू, बाबा मम्मी, काका फुपाजु, पुसैहरू सबैजना भएर। ऊ चाहिँ लजाइ पनि राखेको छ अलिक, एकदम लजालु स्वभावको छ नि त अलिक। त्यही भएर हामीले चाहिँ हामी family get together, just family मात्रै भएर सानो एउटा केक काटिदिएका छौँ। र उसको अहिले स्कुल लेभल चलिरहेको छ र उसको चाहिँ आफ्टर सेप्टेम्बर, अब सेप्टेम्बर पछि चाहिँ ऊ लन्डन युनिको लागि जाँदैछ र उसको स्टडी, फर्दर स्टडीको लागि चाहिँ लन्डन युनिमा जाने भएको छ। र हामीले उसलाई धेरै मिस पनि गरिरहेको छौँ। यस्तो बच्चा मान्छेले कसरी पकाएर खाने होला, के गर्ने होला भन्ने पनि लागिरहेको छ। हुन त ऊ 18 भयो आजबाट होइन, तर हामीलाई त अलिक सानै छ जस्तो लाग्छ नि त। अनि त्यही भएर हामीले चाहिँ एकदम खुसियाली, बाजे बोजू पनि एकदमै खुसी र एक्साइटेड हुनुहुन्छ। अनि हाँस्दै। अनि यहाँ चाहिँ मैले भोइस ओभर चाहिँ किन गरेँ भन्दाखेरि बर्थडे सङहरू लगाइराखेको छ नि त यहाँ, त्यही भएर कपिराइट आउँछ होला भनेर मैले चाहिँ हजुरहरूलाई भोइस ओभर मार्फतै जानकारी दिइरहेको छु। बाजे नातिको बर्थडेमा बाजे एकदम नाचिरहनु भएको छ है। अनि यहाँ अहिले चाहिँ भन्नै पर्दा युकेको मौसम एकदमै समर भने तापनि एकदमै जाडो छ। त्यही भएर बाजे चाहिँ पुरै गाउन साउन लगाएर नातिको बर्थडेमा जोस जाँगरका साथ नाचिरहनु भएको छ, खुसियाली मनाइरहनु भएको छ। र हामीले चाहिँ हामीसँग जे अभाइलेबल थियो, जे थियो, त्यस्तै गरेर घरमा हामीले चाहिँ हाम्रो कामहरूको बावजुद पनि समय मिलाएर आजैको दिन, आजैको डेट परेको थियो, ठ्याक्कै डेटमै हामीले चाहिँ सानो सेलिब्रेट गरिदिउँ न त भनेर फ्यामिली मात्रै भेला भएर उसको हामीले केक काटिदिएका छौँ। अब समय सबै मिलाउन नि गाह्रो हुन्छ नि त परदेशमा होइन, त्यसले गर्दाखेरि समयहरू पर्खिँदा मिलाउँदा कसको मिल्ने कसको नमिल्ने हुन्छ। त्यही कारणले पनि बोजूले चाहिँ पुरै केक लगाइदिनु हुँदैछ बाजे बोजूले। अनि हामीले चाहिँ यसरी नै मान्यौँ, अब कामको बावजुद पनि मिलाएर। यस्तै हो नि त होइन, परदेशमा अब सबै मिलाएर राम्रो गर्छु भन्दा त कहिले नमिल्ने, त्यही कारणले गर्दाखेरि काका भतिजको अङ्कमाल, काकाभन्दा ठुलो भइसकिसक्यो हाइटमा चाहिँ। र यसरी नै मान्यौँ हामीले। हजुरहरूलाई के कस्तो लाग्यो? अनि सबैमा त मैले भोइस ओभर गरेको छुइनँ, अब कतिमा त उ नै छ, तर अब यो सङहरू बजेको बेलाको चाहिँ मैले कपिराइट आउँछ भनेर हजुरहरूलाई भोइस ओभर गरेको। र उसको मम्मी बाबाले विस गरिरहेको छ। उसले चाहिँ धेरै ब्लेसिङ पाएर ऊ हाँसी पनि रहेको छ है। अलिक लजालु स्वभावको छ नि त ऊ, अलिक लजाउँछ पनि। अनि यसरी नै मान्यौँ हामीले चाहिँ भनेर भन्न चाहेँ। एकदम उसलाई चाहिँ यताबाट उताबाट आशीर्वाद दिइरहेको भएर उसलाई चाहिँ अनि के भन्छौ त भन्दा, होइन म ठिकै छु ठिकै छु मात्रै भनिरहेको छ उसले, भन्न उसलाई केही आएन नि त।
कस्तो फिल भइरहेको छ त बाबु तँलाई?
Oh, very happy.
Happy? अब
फुपूको र मेरो त
तिम्रो अब के भन्छ, आजको दिनबाट चाहिँ तिम्रो डक्टर पढ्ने यात्रा सुरु भयो होइन?
Maybe. ल होइन।
अनि अबको कति इयर्स लाग्छ?
6.
अब 6 इयर्स पछि चाहिँ पछि चाहिँ अब सिजर अब के के हुन्छ
6 इयर्समा चाहिँ
त्यो पनि
त्यस्तोहरू लिएर चाहिँ।
ठुलो मान्छे जस्तो भन्नु थाल्न अबदेखि, अहिलेदेखि नै। अब पढ्दैन, त्यस्तो केही पढ्दैन।
फुफू र मेरो मेरोबाट ल है।
जस्ट सेलिब्रेसन
ठिक छ नि, होइन?
यो खै त यहाँ आऊ त।
बस लु, बस।
सामान फुटाउन आँटेको यसले।
अब त एडल्ट हो नि त आजको दिनबाट त।
बेल्ने त कता गयो?
एडल्ट।
त्यहाँ।
होइन जेनु?
हजुर।
आजबाट त एडल्ट हो नि त तिमी पनि। एडल्ट हो, त्यही भएर अलाउड छ नि त स्याम्पेन फुटाउने पनि।
फुटाइसकेर हल्लाएर, हातले थुनेर हल्ला।
ए!
उसलाई फुटाउन आउनु पर्थ्यो नि।
होइन, अनि यो कस्तो अलिकति यसो अब यस्तो हल्लाएर अनि माथि
यसरी नहल्लाइ।
उतापट्टि गर, यता भित्तापट्टि। भयो, भयो, अब 18मा स्याम्पेन ओपन गरेको ल।
फुटाउनु भयो आज।
यो अलिकति मात्रै गरेर कस्तो आइहाल्यो के हो?
होइन, पहिले हल्लिएर आयो।
यसको कहाँ थियो नि सानो?
बनाऊ छोरा, एउटा अलिअलि।
अहिले सबैलाई सर्भ गर्नु।
सबैलाई सर्भ गर।
यस्तो थियो।
पर्छ यस्तो गर्नु पनि।
मेरो भदै चाहिँ यस्तो थियो पहिले।
यस्तो यसो गर्नुपर्छ, यसो गरेर यहाँबाट सर र त एकताल रेस्टुरेन्टमा काम जाने भनेको त।
म गइनँ।
बिफोर।
हल्काएर है, पोखिन्छ फेरि पुचुचुचु निस्किन्छ।
अलि लग न अलि।
आफ्टर।
त्यति लग। तेरो म चुँदैछ है, बिस्तारै गर। मिलाएर।
राख भुइँमा, भयो त्यति नै।
Happy 18, happy 18, cheers.
कस्तो लाग्यो? खाने त होइन नि फेरि।
रेङ्गटा पो चलाउँछ, रेङ्गटा पो चलाउँछ।
रेङ्गटा चलाउँछ, तर हाम्रो त अब एउटा शुभ साइत भनेर नि।
के फोटो?
उठान माथि।
ए। भिडियो कि फोटो?
फोटो, भिडियो ल।
फोटो खिच्न, भिडियो नखिच्न अब।
बुनुको छोरा जस्तो पो।
चाख्ने भए चाख अलिकति।
राम्रो राम्रो चाख नि त, अब त 18 हो।
18 भएको।
ए।
होइन, आज मात्रै।
खाँदैन, चाख्नु मात्रै चाख।
यो चेस गरेर।
ऊ के नडराओस् भनेर, अब 18 पुग्यो भन्ने एउटा आँट आउँछ नि।
ल।
पुग्यो है।
स्याम्पेनको टेस्ट पनि।
मम्मीहरूले त भन्ने लाग्यो होला नि, होइन?
यसले पनि आज
लु अब के अरे, सबैजना खिचौँ, आउनु आमा बाबा यता।
होइन, लु गरौँ, छिटो गरौँ, ढिलो एकताल खिचौँ अनि बाबा भेनालाई पनि ढिलो भयो।
म सेप्टेम्बरदेखि त म लन्डन जाँदैछु नि त युनि, म डक्टर पढ्नुको लागि।
ल ल।
6 वर्षको लागि।
रोग कष्टहरू होस्।
पढाइ पनि राम्रो गर्नु होइन?
जोस जाँगर।
बिस्तारै अब छुनु न मजाले।
पछाडि पनि सम्झिँदै गर्नुपर्छ, सम्झिनुपर्छ बाजे बोजू सम्पूर्ण।
आमा बाउ घर।
आमा बाउ अनि सम्झिनुपर्छ, उता पनि अगाडि बढ्दै जानुपर्छ है।
हस्। होइन, म डक्टर भएर फर्किन्छु क्या लन्डनबाट।
ए, अब 6 वर्ष पढ्नु पऱ्यो, होइन?
हजुर।
ए।
सेप्टेम्बरमा अब लन्डन जाँदैछ क्या पढ्नु। अनि 6 वर्षमा आउँछ क्या डक्टर भएर। 6 वर्षमा चाहिँ डक्टर बन्छ।
हो, अब अनि त डक्टर अनि बेडमा उपचार गर्नु पर्यो।
गर्नु पर्यो।
एकदम छाती फोडेर म त बस्छु अब।
अब फेरि यस्तो हो नि त, उसकोमा हामी चेकअप गर्नु जाँदा त जेनित भन्नु परेन नि, डक्टर जेनित भन्नु पर्यो।
नाति डक्टर नाति, अब तपाईँको पनि नाति डक्टर हुँदैछ है 6 वर्षमा।
हाम्रो बाबुको बर्थडेको खानेकुरा अब खान्छौँ हामी।
किन त गोरा कति कति जान्ने हो नि त हाम्रो देशमा।
बर्थडे बोयले हेर न, अघि दिनु थालेछ। अनि कसलाई सम्झिनु चाहेको छस् त अहिले तेरो बर्थडेमा? तेरो फ्यामिलीहरू मिस भएको छ यहाँ, अनि कसलाई?
नेपालको सबैजनाहरूलाई।
सबैजना भन्नाले?
सबैजना पनि फ्यामिली परिवार।
ए, आन्टीहरू, अङ्कलहरू, भाइ।
सबैजनालाई।
अनि माउलोको बाजे बज्यू पनि भन्नु, बाजे बज्यू छ्यामाहरू सबै
अचार चाहिँ यहाँ छ। मामाहरू। सबैले विस गरेछ है साँच्ची तँलाई होइन, ह्याप्पी बर्थडे जेनितलाई भनेर मामाहरूले, छ्यामाहरू, एभ्रीबडी।
अनि तेरो एउटा मात्रै भाइ छ नि, को हो त त्यो?
चोर पनि बढ्दैछ क्या।
को छ नि त तेरो एउटा मात्रै भाइ?
हो।
अँ।
Happy birthday from Dylan and somebody else.
आजको 18 बर्थडे त अब खाइँदैछ है।
बाजे नमस्कार। ए, तपाईँलाई खै त।
18th birthday celebrate. आज चाहिँ भन्नै पर्दा मेरो भदैको चाहिँ 18th birthday थियो होइन। अनि जहिले पनि मैले यता छिमेकी भनेर देखाउँथेँ नि, चाहिँ मेरो जेठा भाइहरूको घर हो होइन। अनि
प्लेट लिएर आऊ।
उसैको छोरा को चाहिँ आज 18th birthday. अनि त्यही भएर हामी आजको दिन यहीँ भाइहरूको घरमै सेलिब्रेट गरेर जस्ट फ्यामिली गेट टुगेदर भएर मनायौँ। यस्तै रह्यो आजको दिन। आजको लु हाम्रो प्रोग्राम चाहिँ यहीँ सकिएको छ।
स्कुल पढाउन लान्थेँ, अब सहरमा पुगेपछि त
फेरि अर्को भिडियोमा भेटौँ। Bye bye.